हेर्नको लागि गाडी लिएर एकदम घुम्न यो टिकटकमा हेरेर अनि यो कस्तो छ भनेर जाउँ भनेर आएका, यो खोलै सिँगारेको रहेछ, बेहुली जस्तै बनाएको रहेछ।
हजुर हजुर।
यस्तै उत्तरोत्तरी प्रगतिको कामना उहाँले अझै गर्दै जानुहोस्, उहाँलाई साथ सहयोग मिलोस्, उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ।
हर्क साम्पाङज्यूले जुन यो श्रम गरेर यो पार्क बनाउनु भएको छ, त्यो चाहिँ अरूले पनि अनुसरण गर्नुपर्छ।
दर्शकवृन्द, यति बेला श्रम संस्कृति पार्कभित्र यसरी म्याम ए विराटनगरदेखि आउनुभयो है?
विराटनगर।
ए ल ल ल, यहाँ यसरी इन्जोय गरिराख्नु भएको छ र यहाँ देख्न सक्नुहुन्छ जसरी
ल दर्शकवृन्द, यहाँनिर
त्यस्तो रमाइलो गइराख्नु भएको छ यहाँ आमाहरू।
रमाइलो गरिरहनु भएको रहेछ र मलाई लिनु मन लाग्यो। उहाँहरू यसरी गीत गाएर चाहिँ रमाइलो गर्दै हुनुहुन्छ, इन्जोय गर्दै हुनुहुन्छ। ल
देख्न सक्नुभएको छ है। श्रम संस्कृति पार्कभित्र यसरी आमाहरू आएर चाहिँ नाच्दै हुनुहुन्छ।
ल एक दुईवटा जाओस्, एक दुईवटा, ल एक दुईवटा।
हजुरलाई देखि हे माया गीत गाउन जाग्या छु म पनि त
ल दर्शकवृन्द, हामी देख्न सक्छौँ यसरी
दर्शकवृन्दले चाहिँ संस्कृति पार्कभित्र एकदमै रमाइलो माहौल भइरहेका छन्।
यसरी हामी देख्न सक्छौँ,
उहाँहरूले एउटै खालका पहिरनमा सजिएर उहाँहरू रमाइलो गर्दै हुनुहुन्छ। यसरी अर्ग्यानिक स्टाइलले उहाँले गीत गाउँदै रमाइलो गरिरहनु भएको छ।
हामी देख्न सक्छौँ यसरी
बाट ए हरि धेरै कुरा लिनेछु, चाहनु भए स्पिकिङ तालिम दिनेछु, तालिम दिनेछु। आफ्नो विज्ञापन गर्नु पर्यो।
छुट्टै मनोरञ्जन।
धन्यवाद। ल तपाईँले एकदमै धेरै रमाइलो गर्नुभयो, सबैजनालाई एकमुष्ट नमस्कार है। कहाँबाट आउनुभयो तपाईँहरू?
हामीहरू सप्तरी नगरपालिका।
सप्तरीबाट।
मेरो मोबाइल।
म्याम नमस्कार, हजुरहरू
तपाईँहरू एउटै
नमस्कार।
कहाँदेखि आइपुग्नु भयो आज यहाँसम्म?
हामी काठमाडौँ इटरीबाट भेला भएर।
ए तपाईँहरू काठमाडौँदेखि यहाँ आइपुग्नु भयो है?
हजुर,
कतिजनाको ग्रुपमा हुनुहुन्छ
र कतिजनाको सङ्ख्या ग्रुपमा हुनुहुन्छ तपाईँहरू?
हामी त तिनजना छौँ।
ए तिनजना हुनुहुन्छ यहाँ चाहिँ होइन?
हजुर, हामी चाहिँ तिनजना हो। उहाँहरूको रमाइलो देखेर हामी पनि यतै पस्या हो रमाइलो।
ए पक्कै पनि आउनुभयो है। ल धन्यवाद तपाईँहरूलाई।
कसैको दुईचोटि, कसैको एकचोटि, कसैको तिनचोटि, यस्तै।
र
कस्तो लागिरहेछ?
एकदम राम्रो, रमाइलो
रमाइलो लागेको छ।
रमाइलो लागेको छ है।
लागेको छ।
कहाँ कहाँदेखि हुनुहुन्छ तपाईँहरू? कहाँदेखि
हाम्रो टोली 35-36 जना टोली साम्पाङको पार्क हेर्नको लागि गाडी लिएर एकदम घुम्न यो टिकटकमा हेरेर अनि यो कस्तो छ भनेर जाउँ भनेर आएका, यो खोलै सिँगारेको रहेछ, बेहुली जस्तै बनाएको रहेछ।
हजुर हजुर।
कति राम्रो लाग्यो हामीलाई। उहाँ हर्क साम्पाङज्यूलाई हाम्रो धेरै धेरै धन्यवाद छ, मुरी मुरी आशीर्वाद दिन्छौँ हामी, धन्यवाद छ। यस्तै उत्तरोत्तरी प्रगतिको कामना उहाँले अझै गर्दै जानुहोस्, उहाँलाई साथ सहयोग मिलोस्, उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ।
भनेपछि तपाईँहरू कञ्चनपुरदेखि भन्नुभयो है?
हजुर हजुर, सप्तरी कञ्चनपुर।
सप्तरी कञ्चनपुरदेखि आउनुभयो यहाँसम्म है। अनि कस्तो लाग्यो तपाईँको कामको भिजनमा बनेको एउटा यो श्रम संस्कृति पार्कको, कस्तो लाग्यो त आज?
उहाँको कामको यो त एकदमै यहाँभन्दा नमुना त हामीले देख्दै देखेका थिएनौँ, एकदमै नमुना, प्रकृति धेरै सौन्दर्य।
पक्कै पनि। र पहिलोचोटि हो आज आउनुभएको तपाईँहरू?
होइन, हामीहरू अब हाम्रो साथीहरू त दुईचोटि तिनचोटि आउनु भएको छ, म चाहिँ त्यसमा परेको थिइनँ, आजै हो।
आजै आउनुभयो है?
हजुर हजुर, हामीले त यहाँ हेर्दा त यो घरै नजाउँ, यहीँ बसौँ, हेरौँ, घुमौँ वनभात पनि सायद सकभर यतैतिर आउँ भन्ने खालको वातावरण मिलाउँ भन्न खोज्दैछु म त।
भनेपछि अत्यन्तै खुसी लाग्यो यहाँनिर होइन? जस मनमा चाहिँ त्यो खालको एउटा लागेको छ होइन।
त्यस्तो लागेको छ। उहाँको चाहिँ काम हेर्दाखेरि हामीलाई एकदमै खुसी लाग्यो।
हजुरको शुभ नाम नि भन्नुहोस् एकचोटि।
मेरो चाहिँ नाम सुशीला कुमारी खड्का, कुमारी होइन देवी, अब बिहा गरेपछि देवी।
भगवान्को पार्टीमा
पक्कै पनि ल, धन्यवाद तपाईँलाई है।
धन्यवाद।
ल, र यसरी आउनु भएको रहेछ, देख्न सक्नुहुन्छ जसरी।
साइनबोर्ड त्यहाँ छ। अब भगवान्को पार्टीबाट फेरि यता हर्क साम्पाङको पार्टीमा पनि त आउनु पर्यो होला नि त।
अब समय आएपछि 1.5 वर्षपछि
यहाँ चाहिँ हाम्रो पिकनिक खाने ठाउँ चाहिँ हुने रहेनछ।
पिकनिक खाने ठाउँहरू पनि हुन्छ।
हुन्छ, बिस्तारै बिस्तारै।
तर अहिले
त्यही हेर्न मन लागेर अनि हेर्न आयौँ। जे होस् फर्स्टै हो।
फर्स्ट टाइम हो तपाईँहरूको चाहिँ?
म चाहिँ दुईचोटि भयो।
आउन त आइरहेको छौँ, हामी त धरान नजिकै त हो नि सप्तरी।
र यहाँनिर यसरी हामी देख्न सक्छौँ,
तर यो पार्क
यहाँ फोटोसोटो लिँदै हुनुहुन्छ।
एकदमै राम्रो रमाइलो, जे होस् अझ चाहिने आवश्यकता यो पनि हो।
कञ्चनपुरदेखि आउनुभएका यहाँ आमाहरू सबैजना हामी देख्न सक्छौँ।
पनि एउटा होइन आवश्यकतै हो।
त्योमा हेरेभन्दा फरक लाग्यो कि उस्तै
त्योभन्दा अझ राम्रो लाग्यो, अझ राम्रो।
अझ राम्रो लाग्यो?
ल आमाहरू यहाँ सबैजना आउनुभएको रहेछ, कञ्चनपुरदेखि आउनुभयो तपाईँहरू सबैजना है। ल छुट्नुभन्दा अघि के भन्न चाहनुहुन्छ त तपाईँहरू?
हर्क साम्पाङज्यूले जुन यो श्रम गरेर यो पार्क बनाउनु भएको छ त्यो चाहिँ अरूले पनि अनुसरण गर्नुपर्छ। किनभने अरू समय अन्यत्र जतासुकै दिन सक्नेले श्रम गर्न पनि यो अभियान साह्रै राम्रो लाग्यो। थोपा थोपा मिलेर सागर बन्छ। त्यसैले यस्तो अभियान चाहिँ देशव्यापी अभियान सञ्चालन हुनुपर्छ भन्दछौँ
भन्न चाहनुहुन्छ? र शुभ नाम, छुट्नुभन्दा शुभ नाम नै भनिदिनुहोस् न।
मेरो त सुशीला नेपाल गुरागाई, म चाहिँ यो टिमसँग काठमाडौँदेखि यहाँ मिसिन आएको छु र यस्तै उदाहरणीय कामहरू चाहिँ म पनि एउटा समाज सेवामा एउटा अर्गनाइजेसनमा हिँडेकोले गर्दा आफ्नो ठाउँमा पनि अब यहाँबाट चाहिँ कामहरू गर्नलाई आफू आफूबाट श्रमहरू गऱ्यो भने जुनसुकै काम पनि हुनसक्छ भन्ने एउटा उदाहरण चाहिँ सुनिराखेको थियो, तर यहीँ आएर प्रत्यक्ष हेर्ने अवसर प्राप्त भएका सुनिराखेको देखिराखेको थियो धरानको विषयमा, हर्क साम्पाङजीको विषयमा, तर यहीँ आएर यो पार्क हेर्न पाउँदा चाहिँ एकदमै खुसी
भयो हेर्न देख्न मौका मिल्यो। प्रत्यक्ष हेर्न पाइयो।
खुसी लाग्यो।
लागेको छ।
हस् त, धन्यवाद तपाईँलाई महत्त्वपूर्ण समयको लागि। र दर्शकवृन्द, यति बेला यसरी हामी देखिरहेको छौँ काठमाडौँदेखि आउनुहुने र यसरी मेयर हर्क साम्पाङ राईको कामको भिजानमा यसरी घुमिराख्नु भएको छ।
पैसा तिरेर पनि आउनलाई एकदमै खुसी भयौँ होइन।
पनि
हामीलाई केही
यहाँभन्दा धेरै माथि पनि धेरै संरचनाहरू छ, तपाईँ यहाँदेखि जानुहोस्, यहाँदेखि जानुहोस् माथितिर होइन, यहाँदेखि माथि झन्डा देखिराख्नु भएको छ नि, त्योभन्दा माथितिर धेरै खालको किसिमको केही संरचनाहरू छ, हामी
आरा लगाएको ठाउँ चाहिँ कता हो?
देशैलाई सुधार्नु र देशैमा विकास गर्नुको लागि त माथि पुर्याउनु पर्यो होला नि त।
देख्न सक्छौँ।
हजुर, त्यसको लागि चाहिँ हामी एकदमै तयार छौँ है,
प्रधानमन्त्री बनाउनु पर्यो भने पछि हट्नुहुन्न
एकदमै हट्दैन।
तपाईँ?
उहाँको लागि एकदम साथ सपोर्ट छ। म लगायत हाम्रो गाउँ टोलवासीहरूको लागि चाहिँ एकदमै सहयोग गर्न हामी चाहिँ एकदम तयार छौँ।
एकदमै उहाँको लागि तपाईँहरूको सधैँ साथ सपोर्ट हुनेछ।
साथ सपोर्ट हुन्छ।
तपाईँको शुभ नाम भनिदिनु न।
मेरो नाम चाहिँ गोमा ढकाल।
अहिले सप्तरीबाट, कञ्चनपुरबाट, कञ्चनपुर 8बाट।
अहिले म सप्तरी कञ्चनरूप नपा 8बाट। हजुर,
हस्, धन्यवाद।
हस्, धन्यवाद। ल त
माइती चाहिँ यही सुनसरी नै हो।
माइती चाहिँ सुनसरी।
सुनसरी नै हो।
दर्शकवृन्द, अहिले यति बेला चाहिँ यो
दर्शकवृन्द, यति बेला चाहिँ हामी देखिरहेको थियौँ श्रम संस्कृति प्रागभित्र चाहिँ घुम्न आउनुहुने यहाँ हाम्रा आमाहरू हुनुहुन्थ्यो र उहाँहरू धेरै हुनुहुन्छ र कुनै कञ्चनपुरदेखि, कुनै काठमाडौँदेखि, कुनै विराटनगरदेखि भनिराख्नु भएको छ र यति धेरै श्रम संस्कृति प्रागभित्र आउनुभएको छ आमाहरू र हामी पक्कै पनि देख्न सक्छौँ।
मलाई उहाँ हर्क साम्पाङज्यूको चाहिँ प्रधानमन्त्री बनाउँदाखेरि पनि खासै केही फरक नपर्ने जस्तो लाग्यो। काम गर्न उहाँको चाहिँ एकदम शक्ति छ जस्तो लाग्यो। यो धरानको एउटा नमुनै चाहिँ देखियो नि त, यो नमुनै जस्तो लाग्यो मलाई।